हेलो एभ्रिवान, नमस्ते अनि चोरले सबैजनालाई अनि welcome to my video. अहिले चाहिँ 11 बजिसकेको छ। म अनि दिदीहरू चाहिँ उता खै के भन्ने ठाउँमा जाँदैछौँ। मलाई एक्ज्याक्टली त्यसको नाम चाहिँ थाहा भएन, अहिले म दिदीहरूलाई सोधेर भन्छु। यही हो आजको मेरो यो आउटफिट अनि म चाहिँ रेडी भइसकेको। आज चाहिँ सोमबार पनि हो, मेरो व्रत, फास्टिङ, म केही खाएको छैन। त्यही हो, अब वहाँ जान्छु, तपाईँहरूलाई देखाउँछु। Stay tuned guys, bye bye. देखियो, this is my outfit. देखेको छ। बाई the way, नडाँटिकन म एउटा कुरा भन्नुपर्दा, देखियो भने देखेको छैन, एउटा कुरा नडाँटिकन भन्नुपर्दा यो सुज पनि मेरो बुढाको हो, यो ट्र्याक पनि मेरो बुढाको हो, यो टोपी पनि मेरो बुढाको हो। म आउँदाखेरि चाहिँ यहाँ जाडो सुरु भएको थियो, जाडो नै थियो। अहिले चाहिँ लगभग डेमा चाहिँ गर्मी नै भएको छ, गर्मी हुन थालेको छ। त्यही भएर मैले चाहिँ जाडोको कपडाहरू मात्रै ल्याएको थियो अनि बुढाको गर्मीको कपडाहरू थियो अनि त्यही लगाएर हिँडेको।
नमस्ते, तपाईँ भन्नु ल।
हामी चाहिँ घुम्न गएको, हामी चाहिँ यहाँ गाडी कुर्दैछौँ। यहाँ चाहिँ हामी कमान्डर भन्छ, त्यो चाहिँ हामी पर्खिरहेको छौँ है त।
हामी गाडी
कुर्दैछौँ है, आयो आयो, फाइनली आयो, गाडी आयो आयो आयो, गुटुङ गुटुङ लाएर ल।
नेपालहरूमा नि यस्तै यस्तै त हुन्छ है दिदी गाडी, जिप भन्छ, जिप हो जिप। गाडी चढ्यौँ है, गाडी चढ्यौँ।
यता चाहिँ हाम्रो एमएस हस्पिटल।
ए ए हजुर।
तिनवटा युनिटको चाहिँ हाम्रो एउटा युनिट भयो, तिनवटा युनिटको चाहिँ एउटा ब्रिगेड हुन्छ। त्यो ब्रिगेड चाहिँ यो हो।
ए जम्मै रुखहरू सुकिरहेको छ। यहाँ नि युनिटहरू रहेछ साथीहरू। अच्छा मन्दिर है।
दोनों को
ए मन्दिरै त रहेछ अनि।
पानी खाएको कि मलाई ठिक थाहा छैन क्या।
ए
अब हामी जुत्ता खाएको होइन।
हजुर।
हामी कति धनी मान्छे छौँ, पानी लिन नि गाडीमा आउँछौँ।
यहाँ पनि मन्दिर रहेछ। भिड पो हुँदो रहेछ त आम्मामा। गाडी नआएर हिँड्दैछौँ हामी चाहिँ पानी बोकेर। बस्नु पर्यो, बस्नु पर्यो।
पन्जाबको गोल्डन टेम्पलमा नि यो बाँध्नुपर्छ नि। हो, यो चाहिँ म खिचिदिन्छु ल।
होइन, तपाईँले बाँधिदिनु, म त गाँठो पार्ने हो। दिदीले बाँधिदिँदै हुनुहुन्छ।
सिख धर्मावलम्बीहरूको यो चाहिँ यो शिर हमेसा ढाकेर मात्रै जानुपर्छ है।
ए।
आज चाहिँ हामी यता झन् ट्याक्कै भाइ आइपुग्नु भएछ। यहाँ पनि यो बस्नुपर्छ है।
ल ल, आउनु दिदी।
ल ल।
ए, बाँध्नु भयो?
बाँधिसकेँ।
उइ उइ, हामी चाहिँ टुकटुकेमा हिँड्यौँ। कस्तो नक्कली जस्तो आमामामा। दिदी,
दिदी, दिदी, टोकरी देना ये।
पिर्ती चाउचाउ पनि पाउँदो रहेछ त। हामी त यहाँ भेज सपमा हो, टु मच भिड। यहाँ पैसा दिनको लागि कुरिराखेको हामी चाहिँ, पालो आएको छैन। पैसा दिनलाई पनि यस्तो लाइन कुर्नुपर्छ। यता हेर्नु न, पैसा दिनलाई पनि यस्तो लाइन कुरेर बस्नुपर्छ।
सामान चाहियो नि त।
लिनेलाई फेरि फुर्सद छैन पैसा लिने, त्यहाँ आन्टीलाई फेरि पैसा चाहिन्छ। हामी चाहिँ फर्किँदैछौँ घरमा। गर्मी भयो। घाम ठ्याक्कै यताबाट दिउँसो त आमामामा। जलेबी जलेबी। भन्छौँ हामीले त बेलौती होइन हो त दिदी, बेलौती। आमा, नेपालमा यस्तो हुँदाखेरि कति के भन्छ अरे, के नेपालमा हुँदाखेरि फोटो खिच्नु आत्तिन्छन् हो यस्तोमा। घाम लाग्यो, घाम भयो। आज पानी छ तपाईँको घरमा? हामी चाहिँ फाइनली हामी बस्ने क्वार्टरमा, क्वार्टर त के गेस्ट हाउसमा आएको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ घाम भयो, पानी अनि फेरि तरकारीहरू। गाह्रो पो छ हौ, गरम पो भइरहेछ। आम्मामा, यताबाट पो घाम आएको रहेछ त। ल, यो चाहिँ भेज सप होला, भेज सप, भेज सप। यहाँ चाहिँ एउटा के यहाँ चाहिँ खरायोहरू अनि हाँसहरू पालिराख्नु भएको छ कि दाजुहरूले। त्यही नै हो, त्यही नै हो। यो चाहिँ हाँस हो, सायद बुढाबुढी नै होला। हेलो, क्या खाओगे आप? क्या खाओगे आप लोग? ल बाई बाई। दिदीको घर चाहिँ, दिदी बस्ने चाहिँ उहीँ हो, म बस्ने चाहिँ यहाँ तल। मेरो बुढाले के गर्दैछ? हेलो सानो।
यहाँ त लु उठ। म चाहिँ त्यत्रो मेहनत गरेर यहाँ पानी लिएर आउँदैछु। पङ्खा चलाउँछु ल। फाइनली घर आयो। आमामामा, सुत्दै हुनुहुन्छ उहाँ चाहिँ। हेलो, म चाहिँ घर आइसकेँ। मेरो अनुहार, मेरो फेस। आउनु नि।
सुत्ने हो कि
म चाहिँ दुःख गरेर घाम घाम हिँड्दै त्यो बाटोमा आउनु। अनि तिमी चाहिँ हेर यहाँ भिडियोमा।
कस्तो खेल्नै सक्दिनँ म भने त म।
रिस नउठाउ ल, म तिमीलाई। हेलो एभ्रिवान, म चाहिँ घर आइसकेँ। मेरो बुढा चाहिँ यहाँ सुत्दै हुनुहुन्थ्यो। यहाँ सुत्न दिएन भनेर आमामामा नखरा गरेर हैरान छ। यो चाहिँ छोरीको पानी, छोरीपट्टिको पानी। खासमा त्यो पानी हामीले होइन नि त, तपाईँहरूले हो नि त पिउने। अनि यो चाहिँ छोरापट्टिको पानी। अनि झोला पक्रिनु। यो हो गाइस 25 रुपियाँको मटर, हरियो मटर। तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम ताजा, सस्तो पनि छ यहाँ, 25 रुपियाँको है। यो चाहिँ मेरो बुढालाई एकदम मनपर्छ, त्यही भएर लिएर आइदिएको। खै त thank you.
Thank you. यहीँ पाउँछ यो कोदीहरू यार।
त्यो चाहिँ खाएको। अनि गाइस, यो चाहिँ हो ग्रेप्स। नदुल्याइकन।
के हुनु?
यो चाहिँ हो कालो अङ्गुर, नेपालको जस्तै मिठो छ, गुलियो छ होइन। अनि यहाँ चाहिँ छ, के भन्छ यसलाई, खिर्रा। त्यो प्लास्टिक हटाउनु न। त्यो चाहिँ खिर्रा हो गाइस।
चक्कु खोजेको पाउँदैन।
5 रुपियाँको। अनि यहाँ चाहिँ बन्दा छ, ए बन्दा, फुलकोपी। यस्तोहरू सामान राख्नु अनि देखाउनुपर्छ। अनि यहाँ चाहिँ बेलौती पनि छ है गाइस, नेपालको जस्तै। यसलाई चाहिँ यहाँ अम्बक भनिरहेछ, बेलौती भन्दा नबुझेर हाँसेर, त्यही भएर यो चाहिँ बेलौती, इन्डियामा चाहिँ अम्बक। ल, अनि यहाँ चाहिँ टमाटरहरू, अनि टमाटर कहाँबाट टमाटरहरू, अनि के निम्बुहरू, कागतीहरू, अनि अमलाहरू छ कि। यही हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतिलाई मैले 200 रुपियाँ तिरेर आएको। अनि जेरी पनि ल्याइदिएँ, जेरी र समोसा। त्यही हो, म चाहिँ अब घर आइसकेँ, अब एकछिन रेस्ट गर्छु।
ल।
हेलो, फेरि पनि म चाहिँ दिदीको घर जान लागेको यहीँ माथि। म चाहिँ दिदीको स्कुल हो, अस्ति नै त्यहाँ ड्राई पिकनिक जाँदाखेरि छोडिदिएको थियो। अनि फोटो पनि हालिदिन आउनु नि बहिनी भन्दै हुनुहुन्छ। चिया पनि मिठो बनाउनुहुन्छ दिदीले। म चिया पनि खाएर आउँछु। चाबी चाहिँ कहाँ राखेको छ हौ? चाहिँ दिदीको घर जाने। यहाँदेखि चाहिँ मलाई सर्टकट पर्छ। यही हो, दिदी चाहिँ सुतिराख्नु भएको छ होला। सुतिरहनु भयो क्या दिदी? घामै छ हौ दिदीको घरमा त। हेलो, को होला?
ढोका खोल्नुहोस् न। ढोका नखोलेर उताबाट हेर्न आउनु। यहाँ के अरे, यो हरियो अङ्गुर खान दिनुभएको दिदीले। आमामामा, कति साह्रो अमिलो नि। होइन, के हो यस्तो अमिलो? रियाक्सन है हाम्रो। आमामामा,